स्वागत छ तपाईँलाई।
धन्यवाद।
चुनावी दौडधुपमा हुनुहुन्छ, केमा व्यस्त, अहिले कहाँ कहाँ पुगेर आउनुभयो?
हजुर, अहिले म भर्खर यो देवी दलचोकीबाट आउँदैछु।
अनि रातको लगभग 9:30 बजे तपाईँ चाहिँ चुनावी दौडधुपमै हुनुहुन्छ।
हजुर,
के पाउनु भएको छ आम जनताका बिचमा पुग्दाखेरि उहाँहरूको प्रतिक्रिया के पाउनु भएको छ?
अब अहिले चाहिँ विशेष गरी अब त्यहाँ चाहिँ प्रत्येक त्यहाँ चाहिँ वडा वडामा अहिले गाउँपालिका र त्यहाँ चाहिँ अब नगरपालिकाको त्यो वडा वडाहरूमा अब नेपाली काङ्ग्रेसलाई नै भोट हाल्ने हो, तपाईँहरूलाई नै भोट हाल्ने भन्ने अहिले चाहिँ मतदाताहरूको त्यही चाहिँ अहिले चाहिँ जिज्ञासा त्यही छ।
तपाईँले के एजेन्डा लिएर जानु भएको छ जनताको बिचमा?
अब मूल एजेन्डा भनेको अब चाहिँ हाम्रो यो ललितपुर क्षेत्र नम्बर 1 चाहिँ विगत ठाउँ हो र चाहिँ अब सबैले भन्ने गरेको छ र यो चाहिँ दोस्रो कर्णालीको रूपमा चाहिँ लिने गरेको छ। यो हाम्रो ललितपुर क्षेत्र नम्बर 1 अब यो सहर जस्तो होइन, त्यसकारण चाहिँ धेरै पहाडहरू छन्, त्यसकारण चाहिँ अब धेरै विकास गर्नुपर्ने पनि छन् त्यहाँ। बाटाको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, कृषिको कुरा, स्वास्थ्यको बिजुलीको कुरा, पानीको कुरा यावतलाई चाहिँ सम्बोधन गरेर यो विषयमा चाहिँ हाम्रो चाहिँ सम्बोधन गरेर हामी चाहिँ चुनावी अभियानमा अहिले चाहिँ हिँडिरहेका छौँ।
तपाईँले जित्ने आधार के देख्नु भएको छ?
हेर्नुहोस्, अब जित्ने आधार अब अरूको उम्मेदवारको तुलनामा मेरो जित्ने आधार धेरै छन्। हेर्नुहोस्, मैले यो ललितपुर क्षेत्र नम्बर 1 मा विगत 20 वर्ष अगाडिदेखि नै म सामाजिक कार्यमा सक्रिय भएर लागिरहेको छु र अब चाहे खेलकुदमा होस्, चाहे कृषिमा होस्, चाहे यो चाहिँ मठ मन्दिर बनाउने कुरो होस्, चाहे चाहिँ यो स्कुल बनाउने कुरा होस्, यो चाहे कृषिको कुरामा होस्, चाहे चाहिँ यो बिजुलीको कुरामा, चाहे स्वास्थ्यको कुरामा होस्, यो कुरालाई चाहिँ मैले चाहिँ विशेष आफूले सक्ने चाहिँ मेरो पहलमा र चाहिँ सरकारी पहलमा, मेरो निजी पहलमा र साथीहरूको पहलमा मैले चाहिँ यो क्षेत्रमा धेरै काम गरेको छु। त्यसकारण चाहिँ म चुनाव लडेको कारणले गर्दाखेरि अहिले सारा ललितपुर क्षेत्र नम्बर प्रदेश नम्बर ख का जनताहरू खुसी नै छन् र चाहिँ मलाई नै जिताउनु पर्छ भनेर अहिले चाहिँ जुन अभियान नै चलाएर हाम्रो ख प्रदेशका चाहिँ मतदाताहरू चाहिँ अहिले अभियान नै चलाएर चाहिँ लागिरहेका छन्।
वाम गठबन्धन तपाईँको लागि कतिको भारी भइरहेको छ?
मलाई फरक पर्दैन, वाम गठबन्धन मलाई फरक पर्दैन, किन भन्दाखेरि म विगत यो चाहिँ 20 वर्ष अगाडिदेखि नै यो जनतासँग भिजेको व्यक्ति हो र मैले गएको त्यहाँ चाहिँ 2072 सालमा महामारी भूकम्पमा पनि मैले चाहिँ प्रत्येक वडा वडामा गएर, प्रत्येक गाउँ गाउँमा गएर राहत वितरण गरेको थिएँ र चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ ट्रकका ट्रकले चाहिँ राहत लिएर गएर यो चाहिँ त्यहाँको भूकम्प पीडितहरूलाई मलममा घाउ, यो घाउमा चाहिँ मलम लाउने काम मैले गरेको कारणले गर्दाखेरि अब चाहिँ अहिलेको जनताहरू तपाईँ जस्तो उम्मेदवार, तपाईँ जस्तो यो चाहिँ अब क्रियाशील उम्मेदवार र जोस जाँगर भएको यो चाहिँ अब यो चाहिँ राष्ट्रको लागि अब त्यहाँ चाहिँ गर्ने मान्छे, यो क्षेत्रको लागि गर्ने मान्छे चुनावमा तपाईँ चाहिँ उम्मेदवार भएर आउनुभएको छ, हामी तपाईँलाई नै भोट हाल्छु। र अर्को चाहिँ अब प्रतिनिधि सभाका उम्मेदवार उदय शमशेर राणाजीले पनि अब यो क्षेत्रमा चुनाव जितिसकेपछि उहाँले पनि धेरै विकास गर्नुभएको छ। त्यसकारण चाहिँ उदय शमशेर राणालाई र मलाई नै चाहिँ अब चाहिँ हामी भोट हाल्छौँ र तपाईँहरूलाई जिताउँछौँ भनेर त्यहाँ चाहिँ अहिलेको यो ललितपुर क्षेत्र नम्बर 1 का जनताहरू खुसीका साथ अहिले चुनावी प्रचारमा अभियान नै चलाएर लागिरहेका छन्।
तपाईँलाई राजनीतिक छवि भएको भन्दा पनि आम समाजमा चाहिँ के भनेर आजकल चर्चा चलिरहेछ भने तपाईँलाई अलिकति गुन्डाको नाइके, यो त चाहिँ गुन्डा मान्छे हो भनेर चाहिँ बजारमा हल्ला सुनिन्छ। खासमा के हो, तपाईँ साँच्चै गुन्डै हो?
यो तपाईँ जस्तै मिडियाले बनाउने त्यो चाहिँ यो चाहिँ आरोप हो होइन। मैले जीवनमा अहिलेसम्म म यहाँ 46 वर्ष भइसकेँ, म एक दिन अहिलेसम्म चाहिँ पुलिसको कस्टडीमा परेको छैन। त्यसकारण चाहिँ अब चाहिँ मिडियाले मलाई चाहिँ यो डन गुन्डाको नाइके भनेर त्यहाँ चाहिँ अब बनाइने हो। तपाईँको यो पत्रिका पनि कोही कुनै माओवादीका छन्, कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्, मिडिया चलाउनेहरू होइन। विशेष गरी अनलाइन चाहिँ त्यस्तो छ।
पत्र पत्रिका भन्दा पनि समाजमा आएको कुरा चाहिँ यस्तो छ।
समाजले गर्ने हो भने अहिले तपाईँको चाहिँ मलाई त्यहाँ साँच्चीकै नै त्यहाँ चाहिँ अब म गुन्डाको नाइके भएँ, म डन भएँ, अहिले चाहिँ यो चाहिँ जनताहरू सारा जनता मलाई जिताउनु भनेर लाग्छ, कहीँ त्यस्तो हुन्छ?
त्यसकारण चाहिँ अब यसको चाहिँ अब जुन उदाहरण भनेको, यसको चाहिँ परिणाम भनेको, यसको चाहिँ अब रिजल्ट भनेको तपाईँको 21 गरेपछि चुनाव मतदान गरिसकेपछि म गुण्डा हो कि नेता हो कि म समाजसेवा गर्ने मान्छे हो कि भनेर चाहिँ 21 गतेपछि यो चाहिँ प्रमाणित हुन्छ।
तपाईँ खेलकुद सेक्टरको मान्छे, राजनीतिमा किन आउनुभयो?
हजुर, हेर्नुहोस्, अब म खेलकुदको बाल्यकालदेखि नै यो चाहिँ 12 वर्षको उमेरदेखि नै खेलकुदको कराटेको खेलाडी भएर राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय रेफ्री हुँदै राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्षसम्म भएँ। विगत गरी यो ललितपुर क्षेत्रमा विशेष गरी धेरै युवाहरू र खेल क्षेत्रमा लाग्ने चाहिँ साथीहरू भएको कारणले गर्दाखेरि यो क्षेत्रमा विकास गर्नुपर्छ, युवाहरूलाई रोजगार दिने काम गर्नुपर्छ, खेल क्षेत्रबाट चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउनुपर्छ भनेर चाहिँ म चाहिँ राजनीतिमा लागेको हो। किनभने मेरो चाहिँ अब यो मेरो उमेरको कारणले गर्दाखेरि मेरो चाहिँ यो खेल क्षेत्र चाहिँ अब सधैँ एकनास हुँदैन। मेरो युवा अवस्थामा म खेलकुदमा एउटा हस्ती नै थिएँ। त्यसकारण चाहिँ अब यो चाहिँ राजनीतिबाट चाहिँ अब समाजसेवा गरेर चाहिँ राष्ट्रले चिनाउनु पर्छ। एउटा चाहिँ अब यो गरिब जनताहरूको लागि चाहिँ समाजसेवा गरेर यहाँ चाहिँ यो ललितपुर क्षेत्र नम्बर 1 मा चाहिँ विशेष गरी बेरोजगार धेरै कारण गर्दाखेरि यो चाहिँ रोजगार दिने काममा यो चाहिँ धेरै अब अलिकति चाहिँ पहाडी मुलुकमा अलिक चाहिँ त्यो अशिक्षित पनि धेरै भएको कारणले गर्दा यिनीहरूलाई शिक्षित बनाउनुको लागि पनि, यिनीहरूलाई चाहिँ जागरुक बनाउनुको लागि पनि म राजनीतिमा आएको।
तपाईँले युवाको कुरा उठाइहाल्नुभयो, युवालाई राजनीतिको मूलधारमा ल्याउनलाई के गर्नु पर्ला?
अब युवालाई विशेष
आजकल त अधिकांश युवाहरू चाहिँ वैदेशिक रोजगारमै व्यस्त भए, किनभने तपाईँहरू जस्ता नेताले यो देशमा चाहिँ रोजगारी दिन सक्नु भएन।
हजुर,
त्यही भएर युवालाई राजनीतिको मूलधारमा ल्याउन के गर्नु पर्ला?
अब यसमा हामी युवाहरूको दोष छैन हेर्नुहोस् होइन। अब विगतमा चाहिँ अब त्यो मुलुक चलाएका त्यहाँ चाहिँ अब बुढापाकाहरूले चाहिँ अब राष्ट्र राम्रोसँग चाहिँ राजनीति गर्ने मान्छेहरूले चाहिँ अब राजनीति राम्रोसँग चाहिँ अब राष्ट्र राम्रोसँग चलाउन सकेन, राजनीति खिचातानी होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ यो अबको यो मुलुक भने युवाहरूको मुलुक हो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूको चाहिँ अब यो नेतृत्व चाहिँ युवाहरूले पनि लिनुपर्छ र चाहिँ यो देशमा निकास पनि युवाहरूले पनि दिनुपर्छ। यो देशमा चाहिँ तपाईँको चाहिँ अब विदेशमा चाहिँ नभए कल कारखाना उद्योगहरू यहीँ सञ्चालन गर्नुपर्छ, विदेशी लगानी ल्याएर यहीँ लगानी गर्नुपर्छ र चाहिँ यहाँ भएका विदेशमा भएका युवाहरूलाई पनि यहाँ रोजगार दिने अब चाहिँ युवा अग्रसर भएर लाग्नुपर्छ। यो देशमा चाहिँ अब नेतृत्व, राजनीतिक नेतृत्व युवाहरूले पनि गर्नुपर्छ।
तपाईँ ललितपुरमै जन्मिनुभयो, ललितपुरमै हुर्किनुभयो, राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्षसम्म पुग्नुभयो, तर ललितपुरको विकट भाग र सुगम भागमै खासै केही गर्न सक्नु भएन नि खेलकुद सेक्टरमा।
हजुर, को सर? हजुर हजुर, किन नहुनु, तपाईँलाई थाहा नहुन सक्छ। अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्ष नै हाम्रै यही चाबुङको दीपक श्रेष्ठ हुनुहुन्छ। उहाँ 8औं साफ गेमको गोल्ड मेडलिस्ट, 9औं साफ गेमको गोल्ड मेडलिस्ट, 10औं साफ गेमको चाहिँ अब चाहिँ सिल्भर मिस के अरे यो सिल्भर लिस्ट हो होइन। अनि अर्को चाहिँ अब रवि महर्जन पनि ललितपुरकै हो, गङ्गराम महर्जन पनि ललितपुरकै हो, निता राई पनि
केही व्यक्तिहरूले पद पाउनुभयो, खेलकुद सेक्टरमै के गर्नुभयो भन्न खोजेको मैले।
यत्रो चाहिँ रोजगार पाएको छ। यहाँ चाहिँ खेलकुद क्षेत्रमा, खेलकुद सेक्टरमा लाएर चाहिँ यत्रो रोजगार पाएको छ। राष्ट्रिय खेलकुद परिषदमा जब पाएको छ। खेलकुद क्षेत्रमा लाग्ने चाहिँ खेलाडी साथीहरू खुसी नै छन् खेलकुदमा लाएर।
तपाईँलाई भोट दिनुपर्ने कारण चाहिँ के हो? ललितपुरवासीले तपाईँलाई भोट दिएर तपाईँलाई जिताउनु पर्ने कारण केही छ कि?
अब कारण धेरै छन् हेर्नुहोस्। अब त्यहाँ अरू उम्मेदवार र मेरो उम्मेदवार भिन्नता छ हेर्नुहोस् होइन। त्यसकारण चाहिँ मैले यो चाहिँ यहाँ विशेष गरी मैले यहाँ चाहिँ धेरै विकासहरू अब त्यहाँ चाहिँ यहाँ विशेष गरी युवा साथीहरूलाई, यहाँका चाहिँ गरिब जनताका छोराछोरीहरूलाई रोजगारी दिने पनि काम मैले गरेको छु। विशेष गरी अब त्यहाँ विदेश पठाउने काम पनि मैले गरेको छु। र चाहिँ अब हरेक त्यहाँ चाहिँ जनताको, यहाँ चाहिँ गरिब जनताको त्यहाँ चाहिँ छोराछोरीको गरिब जनताको चाहिँ उसमा चाहिँ म हरेक सुख दुःखमा म पिच्ने गरेको कारणले गर्दाखेरि उनीहरूलाई परेको समस्या चाहे हस्पिटलमा होस्, चाहे खेलकुदमा होस्, हरेक यावत कुरामा, चाहे कृषिमा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे हस्पिटल लाने कुरामा होस्, सबै कुरामा चाहिँ मलाई त्यहाँ चाहिँ उहाँहरूले चाहिँ अब त्यहाँ चाहिँ भन्न आउनुहुन्छ, मलाई उहाँहरूले गुहार आउनुहुन्छ। म सहज रूपमा चाहिँ म चाहिँ उहाँहरूको चाहिँ समाज सेवा गर्ने काम म गर्छु। मेरो नामै तपाईँको चाहिँ अहिले त मलाई फोन आउँदा एम्बुलेन्स भन्छ, म त तुरन्त चाहिँ हेलो गर्ने बित्तिकै त्यो ठाउँमा उपस्थित हुने। मलाई त अहिले चाहिँ फोन आउँदा एम्बुलेन्स कहाँ हुनुहुन्छ भनेर फोन गर्नुहुन्छ। त्यसकारण चाहिँ म चाहिँ यो दुःखी गरिब जनताको लागि हर हमेसा साथमा रहने, हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि म राजनीति गरुन्जेल, म बाँचुन्जेल यो दुःखी गरिब जनताको हर हमेसा म साथमा रहनेछु।
तपाईँको प्रतिद्वन्द्वी वाम गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएका प्रतिद्वन्द्वीलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
म उहाँलाई मेरो प्रतिस्पर्धी नै ठान्दिनँ। हेर्नुहोस्, उहाँ पनि चाबुगाउँमा अब पछि उहाँको घर कता हो मलाई थाहा छैन होइन। अहिले चाहिँ 10-12 वर्ष भइसक्यो अब यहाँ चाहिँ चाबुगाउँमा आएर बस्न आउनुभएको। तपाईँले यहाँको माहौल देख्नुहुन्छ, यहाँ चाहिँ निर्णायक भोट भनेको यही चाबुगाउँ नै हो होइन। 11,000 भोट छ यहाँ। अहिले प्रत्येक यहाँ चाहिँ चाबुगाउँवासीको जनताहरू मिनकृष्ण जिताउ अभियानमै लागिरहेको छ। होल यो ललितपुर प्रदेश नम्बर खमा 15वटा वडा पर्छ। 15 वडाका जनताहरू चाहिँ अहिले चाहिँ मिनकृष्ण जिताउ अभियानमै लागिरहेका छन्।
तपाईँ ठ्याक्कै भनिदिनुहोस् त, 1 2 3 4 गरेर तपाईँले यदि चुनाव जितिहाल्नुभयो भने ललितपुर खलाई, ललितपुर क्षेत्र नम्बर 1 को खलाई के गर्नुहुन्छ?
हजुर हजुर, मैले त भन्ने गरेको छु, हेर्नुहोस्, मलाई एकचोटि तपाईँहरूले विश्वास गर्नुहोस्। अब राजनीति गर्ने भनेको तपाईँको चाहिँ आफ्नो स्वास्थ्यले भ्याउन्जेल राजनीति गर्ने हो, आफ्नो स्वास्थ्यले साथ दिउन्जेल राजनीति गर्ने हो। मलाई एकचोटि तपाईँहरूले विश्वास गर्नुहोस्। मैले तपाईँहरूको चाहिँ मागलाई सम्बोधन गर्न सकिनँ, मैले विकासको खोलो बगाउन सकिनँ, प्रत्येक ठाउँ ठाउँमा गाउँ गाउँमा मैले विकास गर्न सकिनँ। स्वास्थ्यको कुरा, शिक्षाको कुरा, बिजुलीको कुरा, बाटोघाटोको कुरा, यो चाहिँ धार्मिक क्षेत्रको कुराहरू, कृषिको कुराहरू चाहिँ यो सबै चिजलाई सम्बोधन गर्न सकिनँ। 5 वर्षभित्रमा मैले यो क्षेत्रमा कायापलट गर्न सकिनँ भने म तपाईँहरूका बिचमा अर्कोचोटि चाहिँ जितेर म अर्कोचोटि म उम्मेदवार भएर भोट माग्न आउँदिनँ भनेर मैले तपाईँको त प्रत्येक ठाउँमा मैले घोषणा गर्ने हिँडिरहेको छु।
हस्, तपाईँको आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँप्रति हामी आभारी छौँ।
धन्यवाद। तपाईँले पनि यो जुन बोल्ने मौका दिनुभयो, यो तपाईँको च्यानललाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।